सम्माननीय प्रधानमन्त्री तथा गृहमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 84को उपधारा 2मा समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसंख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीको आधारमा प्रतिनिधित्व गराउने व्यवस्था संघीय कानून बमोजिम हुने व्यवस्था रहेको। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074को अनुसूची 1मा बन्द सूचीमा प्रतिनिधित्व गराउनु पर्ने समावेशी समूहको प्रतिशत सम्बन्धी व्यवस्था रहेको। सम्मत 2078 सालमा भएको राष्ट्रिय जनगणनाको प्रतिवेदन बमोजिम जनसंख्याको प्रतिशतका आधारमा दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू तथा मुस्लिम जनसंख्याको आधारमा प्रतिशत कायम गर्न आवश्यक भएकोले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074को अनुसूची 1मा संशोधन गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 नेपालको संविधानको धारा 114को उपधारा 1 बमोजिम जारी भई उक्त अध्यादेश संघीय संसदबाट स्वीकृत भएको अध्यादेश बमोजिमका प्रावधानलाई प्रतिस्थापन विधेयक मार्फत कायम राख्नु परेकाले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु।